Hello, hello, good evening, good evening students. मेरो नाम चाहिँ पुकार केसी हो। म चाहिँ तपाईँहरूलाई अब बिबिएस सेकेन्ड इयरको फन्डामेन्टल्स अफ फाइनेन्सियल म्यानेजमेन्ट पढाउने छु, होइन? अब I think तपाईँहरूको नेक्स्ट विक फर्म खुल्छ होला एक्जामिनेसनको। अब फर्म खुलेको लगभग कति 30-40 days or 2 मन्थभित्र त एक्जाम भइहाल्छ है। सो हामीसँग अब त्यति नै भनौँ न, वान मन्थ त होइन होला, मेबी डेढ दुई मन्थको टाइम फ्रेम छ। अब त्यसमा चाहिँ यो फाइनेन्स पढाउँछु म। अब हिजो अर्जुन सरले ओरिएन्टेसन क्लासमा नि भन्नुभएको थियो है, हामीले चाहिँ नर्मली क्वेसन, प्र्याक्टिकल क्वेसनहरू गराउँछौँ होइन, थ्योरी त्यति कभर गर्दैनौँ हामीले। सो अब फाइनेन्स तपाईँको I think theoretical chapter भनेको I think दुईवटा अरू एउटा छ होइन फाइनेन्समा। सो त्यो बाहेक अरू जे जे प्र्याक्टिकल च्याप्टर छ म त्यसमा अब कभर गर्नेछु। सो आज हाम्रो फर्स्ट क्लासमा चाहिँ म सुरु गर्नेछु तपाईँहरूको टाइम भ्यालु अफ मनीबाट है। सो हाम्रो यो फर्स्ट च्याप्टर चाहिँ छ टाइम भ्यालु अफ मनी। ल भन्नुहोस् त, तपाईँहरूले टाइम भ्यालु अफ मनी भनेर के बुझ्नु भएको छ? अब कतिपय स्टुडेन्टहरू I think college जानु पनि हुन्छ होइन। अब कतिपय स्टुडेन्टहरू जबको कारणले अरू पर्सनल कारणले कलेज जानु भएको छैन, क्लास एटेन्ड गर्नु भएको छैन। त्यही पनि एउटा general idea time value of money भने चाहिँ के हो भन्नुहोस् त, मलाई च्याटमै भन्नुहोस् न। हेलो स्टुडेन्ट्स, पार्टिसिपेसन गर्नुहोस् है, पार्टिसिपेसन गर्नुहोस्, इन्टरेक्टिभ हुनुहोस् होइन। Can I know chapter name please? Chapter name time value of money हो।
अगाडि छ।
हजुर, मेरो भिडियो स्क्रिन आएको छैन र?
आइरहेको छ sir.
Sir first chapter financial statement, A financial statement analysis, right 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 हो, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस छ। यो चाहिँ अब मेरो प्याटर्न भनौँ न, टाइम भ्यालु अफ मनीबाटै नर्मली सुरु गर्छु म। सेकेन्डमा चाहिँ हो तपाईँको फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस गर्छु यो time value of money over भएपछि।
ल सबैजनाले च्याट गर्नुहोस् है, कि माइक अन गरेर बोल्न दिने हो र सर?
माइक अन गऱ्यो भने हाम्रो नम्बर अफ स्टुडेन्ट्स अलि जस राम्रै हुनुहुन्छ, फेरि सबैजनाको अडियो अलि हुन्छ कि डिस्टर्ब हुन्छ कि।
ओके सर, हुन्छ ल सबैजनाले च्याटमा एक्टिभली जोइन हुनुहोस् है।
हुन्छ, म एकचोटि तपाईँहरूलाई एउटा बेसिक आइडिया मात्रै दिन्छु है। अब यो टाइम भ्यालु अफ मनी भने चाहिँ अब हेर्नु है, भ्यालु अफ मनी भनेको के हो भन्नुहोस् त है। यो त तपाईँहरूलाई आइडिया होला। भ्यालु अफ मनी भनेको अब भन्नुहोस् न, अब मनीको पर्चेजिङ पावर भनौँ न। ओके, मनीको पर्चेजिङ पावर अर क्यापेसिटी है, अर क्यापेसिटी। अब भन्नुहोस् त, यो टाइमसँग मनीको भ्यालु घट्छ कि बढ्छ? प्र्याक्टिकल लाइफमा सोधिरहेको छु म होइन, प्र्याक्टिकल सिनारीमा सोधिरहेको छु म। टाइम सँगसँगै जति जति टाइम बितिरहेछ होइन, अब पास्ट 10 इयर्स अगाडिको हेर्नुहोस् भ्यालु अफ मनी, आजको हेर्नुहोस् होइन, त्यो कस्तो ट्रेन्डमा हुन्छ भन्नुहोस् त? मनीको भ्यालु चाहिँ बढ्छ होला sir. Okay, value of money है, मैले भ्यालु अफ मनी भनेको त्यो मनीको भ्यालु चाहिँ बढ्छ कि घट्छ होला त्यतिकै प्र्याक्टिकल सिनारीमा? सुस्मिताजीले एन्सर गर्नुभएको छ बढ्छ होला sir. Time value of money means that calculation of what we are value of money in present and future हो। आशिकजीले भन्नुभयो नि राइट हो। आशिक झालेजीले भन्नुभयो पनि यो करेक्ट हो। टाइम भ्यालु अफ मनी हामीले यो नर्मली हो, यो टाइम भ्यालु अफ मनी च्याप्टरमा चाहिँ मनीको प्रेजेन्ट र फ्युचर भ्यालुमै डिल गर्छौँ होइन। अब पास्ट भ्यालु त मतलब भएन हामीलाई होइन, पास्टमा पास्ट is gone. So अहिले प्रेजेन्ट र फ्युचर यो दुइटा भ्यालुमा बढी फोकस्ड हुन्छौँ। ओके, ल म तपाईँहरूलाई भनिहाल्छु है, यो थ्योरी पोर्सन चाँडो, यो कन्सेप्टुअल क्लास हो, सो म थ्योरी पोर्सन अलि उ गर्छु है। हेर्नुहोस्, टाइम सँगसँगै चाहिँ अहिले के हुन्छ भने प्र्याक्टिकल लाइफमा पनि अनि यो च्याप्टरको कन्सेप्ट पनि टाइम जति बढ्दै गयो नि तपाईँको मनीको भ्यालु चाहिँ घट्दै जान्छ है। टाइम बढ्दै गयो भने होइन, जति जति अगाडि बढ्दै जान्छ, जति जति अगाडि बढ्दै जान्छ तपाईँको मनीको भ्यालु घट्छ। मैले मनी घट्छ भनेको छैन है, मनीको भ्यालु। यो पुरा च्याप्टरभरि म जब मनी भन्छु, पैसा भन्छु, तपाईँले भ्यालु सोच्नुहोस् है।
टाइम जति बढ्दै जान्छ, मनीको भ्यालु घट्छ। अब यो कसरी भयो त सर, यो कसरी हुनसक्छ भन्नुभयो। अब म तपाईँलाई एउटा प्र्याक्टिकल इक्जाम्पल दिन्छु है त। मेबी 10 इयर्स अगाडि, ओके, ल सपोज 2015 भनौँ है, 10 इयर्स अगाडि तपाईँलाई अब 10 किलो राइस होइन, सपोज 10 किलो राइस सपोज तपाईँलाई 10,000मा आइरहेको थियो। Okay, 10 kilo of rice तपाईँलाई 10,000मा आइरहेछ है। अब अहिले 2025 चलिरहेछ, भन्नुहोस् त 10 किलो अफ राइस अहिले कतिमा आउँछ होला अहिले 2025मा? Example, due to increase in inflation, right? आशिकजीको answer right हो। The time value is now greater than time after inflation, right? आइएमजीले भन्नुभयो भने ठिक हो, इन्फ्लेसनको कारणले हो। तर इन्फ्लेसनको कारणले भन्नुहोस् त के हुन्छ? यस्तो हुन्छ, म तपाईँलाई एउटा भनिदिन्छु है। हो, इन्फ्लेसनको कारणले हो। ल, 2025मा हेर्ने हो भने होइन, ल तपाईँको 10 किलो अफ राइस 20,000मा आइरहेछ है। अब पर्चेजिङ पावर घट्छ। यस, एक्ज्याक्टली, आइएमजीले ठिक भन्नुभयो। पर्चेजिङ पावर घट्छ भनेको भ्यालु अफ मनी घट्छ, किनभने मैले अघि भर्खर भनेको थिएँ भ्यालु अफ मनी भनेको मनीको पर्चेजिङ पावर हो है। अब इन्फ्लेसन पोइन्ट अफ भ्यूले हेर्नु हो भने राइसको प्राइस इन्फ्लेट भयो है, राइसको प्राइस चाहिँ इन्फ्लेट भयो है। अनि यो चाहिँ अब प्रडक्टको पोइन्ट अफ भ्यूले हेर्नुभयो तपाईँले, राइसको प्राइस चाहिँ इन्फ्लेट भइरहेछ होइन, सब्सिक्वेन्टली तपाईँको मनीको भ्यालु घटिरहेछ, मनीको भ्यालु चाहिँ घटिरहेछ है। 10 वर्ष अगाडि म पसलमा गएर 10,000 लिएर गएँ भने मैले 10 किलोको राइस पाउँथेँ भने अब त्यही 10,000 म आज 2025मा गएर पसलमा किनेँ भने मलाई जम्मा 5 किलो राइस आउँछ है। भनेपछि मनीको भ्यालु त घटेको एकदम म्याक्रो छ। Due to increase in the price of goods increase and exactly आशिकजीले ठिक भन्नुभयो भएको छ होइन। म्याक्रो हो, इकोनोमिक्सको पोइन्ट चाहिँ लिङ्क छ भनौँ न होइन। अब यो चाहिँ इकोनोमिक्समा चाहिँ जेनरली हो यो कुरा भनिदिन्छ होइन, एज पर इन्फ्लेसन रेट त्यो प्राइसको भ्यालु जति बढ्छ सब्सिक्वेन्टली अथवा प्यारलली त्यो मनीको भ्यालु घटेको हो। ओके, अब हो, अब त्यही सेम कुरालाई आशिकजी हामी चाहिँ अब यहाँ क्यालकुलेसनको थ्रु हेर्नेछौँ है त। सो I think सुस्मिताजीले अघि मनीको भ्यालु बढ्छ भन्नुभएको थियो, सो उहाँले एटलिस्ट गेस गर्नुभयो होइन, तर प्र्याक्टिकल लाइफमा रियल लाइफमा चाहिँ मनीको भ्यालु घटेको हुन्छ। तपाईँ प्र्याक्टिकली हेर्नु न, अब सुनकै भाउ हेर्नु न, यो पास्ट फ्यु मन्थ्समा कति बढेको छ होइन। त्यो अब सुनको भाउ बढ्नु भनेकै तपाईँको सुन किन्नको लागि जुन पैसा चाहिएको छ हो त्यो पैसाको भ्यालु चाहिँ घट्या हो नि त होइन। हो त्यो अब हाम्रो नेपालको केसमा हेर्नु भने त रियल इस्टेटमा हेर्नुहोस् होइन, जग्गाको भाउ जसले नि ए बढ्यो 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 भन्छ। हो, जग्गाको पोइन्ट अफ भ्यूले हेर्ने हो भने यस जग्गाको भाउ बढ्या हो, तर त्यही कुरालाई पैसाको पोइन्ट अफ भ्यूले हेर्नु त पैसाको भ्यालु त घट्या हो नि त होइन। हो, सो हो इन्फ्लेसन हो है एउटा कुरा। आशिकजीले ठिक भन्नुभयो, यो माइक्रो इकोनोमिक्स म्याक्रो इकोनोमिक्समा कभर हुन्छ है। ओके, सो म तपाईँहरूलाई अब यो ऊ पनि देखाइदिन्छु एउटा। अब चाहिँ हामी अब यो जुन हाम्रो यो च्याप्टरको जुन कोर फर्मुला छ नि, यो तपाईँको यो कोर फर्मुला होइन, future value is equals to present value into 1 plus I. अब यसलाई चाहिँ कभर गर्नेछु है। यो सँगसँगै चाहिँ तपाईँलाई यो कभर गर्न अगाडि चाहिँ होइन तपाईँहरूलाई इन्ट्रेस्ट रेटको एउटा कन्सेप्ट भनिदिन्छु म होइन। दुई टाइपको इन्ट्रेस्ट रेट हुन्छ है, एउटा सिम्पल इन्ट्रेस्ट र versus compound interest. Simple interest भनेको के हो भन्नुहोस् त, तपाईँहरूले बच्चैदेखि पढ्दै आइरहनु भएको छ सिम्पल इन्ट्रेस्ट। मलाई दुईवटा इन्ट्रेस्टको कन्सेप्ट भनिदिनुहोस् त, सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट, यिनीहरूमा के डिफ्रेन्स छ, मेजर डिफ्रेन्स सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा? है म तपाईँलाई एउटा टाइमलाइन देखाएर भनिदिन्छु है। त्यसलाई सुरुमा सिम्पल इन्ट्रेस्टै म बुझाइदिन्छु। हुन त सिम्पल इन्ट्रेस्ट अब त्यति यो च्याप्टरलाई रेलेभेन्ट त छैन, तर कम्पाउन्ड इन्ट्रेस्ट बुझाउनको लागि म तपाईँलाई सिम्पल इन्ट्रेस्ट बुझाउन खोजिरहेको छु। ओके, सो सिम्पल इन्ट्रेस्ट भनेको चाहिँ तपाईँहरूको ल सपोज एउटा टाइम लाइन छ। ओके, यो इयर 1 भयो, यो इयर 2 भयो, यो इयर 3 भयो, यो इयर 4 भयो। ओके, चारवटा इयर छ। तपाईँले यो इयर वानमा प्रिन्सिपल एमाउन्ट सेम हुन्छ, कम्पाउन्डमा बढ्छ। एक्ज्याक्टली आयन्जले ठिक भन्नुभयो, कम्पाउन्डमा बढ्छ भन्नुभयो। ए, कम्पाउन्डमा प्रिन्सिपल एमाउन्ट नै बढ्छ। त्यो ठिक हो, एउटा कन्सेप्ट त्यो हो, ठिक हो, एक्ज्याक्टली उहाँले भन्नुभयो ठिक हो। तर प्रिन्सिपल एमाउन्ट कसरी बढ्छ त? Simple interest, then interest not included in principal every year because but in a compound interest means principal plus interest compounding every year. Exactly. Ashiq झाले भन्नुभयो ठिक हो है, उहाँले ठिक भन्नुभयो। यो कन्सेप्ट चाहिँ यस्तो हुन्छ सिम्पल इन्ट्रेस्टको केसमा चाहिँ। अब फर इक्जाम्पल तपाईँले आजको दिनमा गएर होइन ब्याङ्कमा सपोज 10,000 1,000 डिपोजिट गर्नुभयो होइन, ब्याङ्कको इन्ट्रेस्ट रेट छ तपाईँको 10%। ओके, ब्याङ्कले चाहिँ तपाईँहरूको डिपोजिटमा 10% इन्ट्रेस्ट दिइरहेछ भने सिम्पल इन्ट्रेस्टमा चाहिँ के हुन्छ भने एभ्री इयर चाहिँ यो 1000लाई 10%ले इन्ट्रेस्ट दिन्छ। ओके, एभ्री इयर चाहिँ 100 100 रुपिस इन्ट्रेस्ट दिन्छ। तपाईँको प्रिन्सिपल एमाउन्ट सेम रहन्छ। Okay, so every year interest पनि सेम रहन्छ। कन्सेप्ट चाहिँ के हो भने सिम्पल इन्ट्रेस्टको कन्सेप्ट चाहिँ जस्तै 1000 छ होइन, अब यो इयर टूको एन्डमा गएर चाहिँ जुन इन्भेस्टर छ अथवा डिपोजिट गर्ने मान्छे छ उसले चाहिँ इयर टूमा गएर चाहिँ आफ्नो त्यो जुन इन्ट्रेस्टको पैसा छ नि त्यो चाहिँ विथड्र गर्छ भन्ने त्यो कन्सेप्टमा है। इयर अब सपोज मैले डिपोजिट गरेँ होइन 1000 रुपिस, इयर टूको एन्डमा मलाई 100 रुपियाँ इन्ट्रेस्ट आएको छ भने म त्यो ब्याङ्कमा गएर 100 रुपियाँ निकाल्छु। ओके, 100 रुपियाँ निकालेपछि अल्टिमेटली इयर टूको लागि पनि मेरो प्रिन्सिपल अमाउन्ट चाहिँ कति हुन आउँछ त? 1000 नै हुने आउँछ है। अनि इयर टूको स्टार्टिङमा प्रिन्सिपल अमाउन्ट 1000 छ, सो इयर थ्रीको लागि पनि मेरो इन्ट्रेस्ट 100 नै हुनेछ होइन। फेरि म इयर थ्रीको एन्डमा गएर यो 100 रुपिस चाहिँ निकाल्छु। ओके, विथड्र गर्छु। सो इयर थ्रीको स्टार्टिङमा पनि प्रिन्सिपल अमाउन्ट सेम हुन्छ, सो इन्ट्रेस्ट अमाउन्ट पनि सेम हुन्छ। यो चाहिँ सिम्पल इन्ट्रेस्ट है, यो चाहिँ सिम्पल इन्ट्रेस्टको कन्सेप्ट हो। सिम्पल इन्ट्रेस्टमा चाहिँ यस्तो मानिन्छ। अब कम्पाउन्डमा हेरौँ है त। कम्पाउन्डमा चाहिँ के हुन्छ भने, के एज्युम गरिन्छ भने चाहिँ अब उहाँ आशिकजीले अघि भनिसक्नुभयो होइन, कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के मानिन्छ भने चाहिँ यो जुन हामी जसले डिपोजिट गरेका छौँ नि, डिपोजिटरले चाहिँ एभ्री इयर चाहिँ त्यो जुन इयर वानको जुन प्रिन्सिपल अमाउन्ट छ, ओके, कम्पाउन्ड पनि 10%मै क्यालकुलेट गरौँ है। इयर टूमा जुन छ, जुन 100 रुपिज आउँछ नि इन्ट्रेस्ट हामीलाई होइन, इयर टूमा चाहिँ त्यो डिपोजिट गर्ने मान्छे चाहिँ त्यसले के गर्छ भने 100 रुपिज चाहिँ रिइन्भेस्ट गरिदिन्छ। ओके, अब 100 रुपिज आयो, ओके, इयर वानको इन्ट्रेस्ट आयो 100 रुपिज, त्यो डिपोजिटरले चाहिँ के गर्यो, interest on interest plus principal, exactly principal amount बढ्छ, एक्ज्याक्टली हो। त्यो कसरी बढ्छ भने चाहिँ इन्ट्रेस्टलाई चाहिँ रिइन्भेस्ट गरिदिन्छ। उसले इन्ट्रेस्ट निकाल्न गएको होइन, म इन्ट्रेस्ट लिन्न, म चाहिँ यो इन्ट्रेस्ट पनि मेरै डिपोजिटमा एड गर्न चाहन्छु भन्छ। सो तपाईँको इयर टूको लागि प्रिन्सिपल अमाउन्ट चाहिँ कति हुन्छ त? इयर वानको यो र यो। ओके, इयर वानको लागि प्रिन्सिपल अमाउन्ट यो हुन्छ। सो अब भन्नुहोस् त यो इयर टूको चाहिँ हाम्रो इन्ट्रेस्ट कति लाग्छ, इन्ट्रेस्ट कति आउँछ भन्नु त, ल क्यालकुलेट गर्नुहोस् त। प्रिन्सिपल अमाउन्ट हाम्रो कति भयो यहाँ? 100 छ, राइट? प्रिन्सिपल अमाउन्ट 100 छ, यसमा 1 plus interest rate, okay, 0 0 1 plus 10% interest rate. यसले यो वानले प्रिन्सिपल जनाउँछ है, वानले प्रिन्सिपल जनाउँछ, यो आईले चाहिँ इन्ट्रेस्ट जनाउँछ है। यो पछि पछि मैले यो अहिले भनिदिइरहेको छु, तर यो तपाईँले च्याप्टरहरू जति गर्दै जानुहुन्छ जति गर्दै जानुहुन्छ यो कन्सेप्ट पनि याद राखिराख्नु है। वानले प्रिन्सिपल डिनोट गर्छ, आईले इन्ट्रेस्ट डिनोट गर्छ है। किनभने यो पर्टिकुलर सेक्सन चाहिँ यो च्याप्टरमा धेरै युज हुन्छ, धेरै होइन धेरै फर्मुलामा युज हुन्छ है। यो पर्टिकुलर सेक्सन वानले प्रिन्सिपल डिनोट गर्छ, आईले इन्ट्रेस्ट डिनोट गर्छ है, याद गरिराख्नु। भन्नुहोस् त तपाईँको अब इयर वानको प्रिन्सिपल अमाउन्ट 1100 थियो, ओके, इयर थ्रीभरिमा यसलाई 10% इन्ट्रेस्ट लाग्यो भनेपछि इयर थ्रीको प्रिन्सिपल अमाउन्ट कति हो मलाई क्यालकुलेट गरेर भनिदिनुहोस् त। क्यालकुलेटर लिएर बस्नुहोस् है। इयर थ्रीको प्रिन्सिपल अमाउन्ट कति हुन्छ? इयर थ्रीको प्रिन्सिपल अमाउन्ट कति हुन्छ क्यालकुलेट गरेर भनिदिनुहोस्। वान इयरको इन्ट्रेस्ट है यो, मलाई क्यालकुलेट गरेर भनिदिनुहोस् त। यस्तो हुन्छ, यसलाई सल्भ गर्नुहोस् त। 1.1। ल, यो सल्भ गर्नुहोस् त। यो इयर थ्रीको प्रिन्सिपल अमाउन्ट हो। ओके, इयर टूमा गएर चाहिँ त्यो डिपोजिट गर्ने इन्डिभिजुअलले चाहिँ के भन्छ भने यसो ब्याङ्क एकाउन्ट हेरेको, ओके, प्रिन्सिपल अमाउन्ट 1000 छ। अनि हो, एक्ज्याक्टली आशिकजीले ठिक भन्नुभयो। अरू स्टुडेन्टहरू कहाँ हुनुहुन्छ? यहाँ दुई तिनजना स्टुडेन्टहरू मात्रै अलि एक्टिभली पार्टिसिपेट हुनुहुन्छ है। सबैजना एक्टिभली पार्टिसिपेट हुनु है। क्यालकुलेट गरेर मलाई एक्जाम्पल, सरी, एन्सरहरू मलाई रिप्लाई गर्नु है। म हेर्नु है, क्यालकुलेटर लिएर बसेको छैन, तपाईँले मलाई क्यालकुलेट गरेर भन्नुपर्ने हुन्छ। एटलिस्ट क्यालकुलेटर चाहिँ गर्नु है। ब्रेन स्टर्मिङ म गरौँ ल।
क्लास सकेर खाना खानुहोस् है सबैजनाले। अहिले चाहिँ क्लास बस्नु होला, 2 घन्टाको क्लास हो।
त्यही त, एक्ज्याक्टली। I think खाना खाएर बस्नु पनि भयो होला। अब एकाउन्ट्सको क्लास गर्ने बित्तिकै ए फाइनेन्सको सुरु भयो त्यस्तो सोच आछ भने भन्नु, यसो स्ट्रेचिङ गर्नु होइन। अल्छी लाग्छ obviously continuously 2 to 3 hours class गर्न। Only interest ₹110। Yes, आशिकजीले ठिक भन्नुभयो। यो पर्टिकुलर सेक्सन छ नि, मैले हो त्यही भएर अघि भनेको थिएँ, यो पर्टिकुलर सेक्सनले चाहिँ तपाईँको प्रिन्सिपल जनाउँछ। ओके, यो पर्टिकुलर सेक्सनले चाहिँ इन्ट्रेस्ट जनाउँछ। तपाईँले 1100 इन्टु 10% गर्नुभयो भने आशिक झाले भन्नुभयो जस्तो यो ठ्याक्कै 110 आउँछ। सो यस्तो हुन्छ, यो आशिकजीले भनेअनुसार चाहिँ यो प्लस 110, यो तपाईँको प्रिन्सिपल भयो। ओके, यो इन्ट्रेस्ट भयो। यो सेम कुरालाई मैले यहाँ यो फर्मुलामा डिनोट गरिदिएको। ओके, यो तपाईँको आउँछ 1210। एन्सर चाहिँ कसैले भन्नु भएन खै? ए, आइएमजी र आशिकजीले, सरी सरी, हो 1210 है। यो इयर थ्रीको चाहिँ तपाईँको प्रिन्सिपल अमाउन्ट हो। ओके, अब इयर थ्रीको स्टार्टिङमा नि गएर म त्यही गर्छु है। यसो हेर्छु ब्याङ्कमा, ओके 1210 आएर रहेछ होइन। अब म त्यो एमाउन्टलाई नि विथड्र गर्दिनँ, इयर थ्रीमा पनि त्यसलाई रिइन्भेस्ट गरिदिन्छु, रिडिपोजिट गरिदिन्छु। फेरि नेक्स्ट इयरमा चाहिँ तपाईँको प्रिन्सिपल एमाउन्ट चाहिँ कति हुन जान्छ, यो 1210 हुन्छ। यसमा फेरि 10% इन्ट्रेस्ट लाग्दै जान्छ। हो, यो चाहिँ कम्पाउन्डिङ इन्ट्रेस्टको कन्सेप्ट। कम्पाउन्डिङ भनेको हो अघि उहाँहरूले भन्नुभयो जस्तो होइन, जो जसले रिप्लाई गर्नुहुन्छ, जो जो एक्टिभली पार्टिसिपेट हुनुहुन्छ होइन, उहाँले भन्नुभयो जस्तो कम्पाउन्डिङ भने चाहिँ इन्ट्रेस्टमाथि पनि इन्ट्रेस्ट लागिरहन्छ। ओके, इन्ट्रेस्टमाथि इन्ट्रेस्ट लागिरहन्छ, इन्ट्रेस्टमाथि इन्ट्रेस्ट लागिरहन्छ, प्रिन्सिपलमाथि त अभियसली लागि नै रहन्छ होइन। सो त्यो कन्सेप्टलाई चाहिँ कम्पाउन्डिङ भन्छ। हाम्रो नर्मली यो यही च्याप्टरमा टाइम भ्यालु अफ मनीमा चाहिँ सिम्पल इन्ट्रेस्ट त्यति एप्लिकेबल हुँदैन, त्यतिकै अलमोस्ट एप्लिकेबलै हुँदैन होइन। कम्पाउन्डिङ हाम्रो मेन यो च्याप्टरमा एप्लिकेबल हुने भनेको कम्पाउन्डिङ हुन्छ। ओके, किनभने प्र्याक्टिकल लाइफमा पनि त्यही हुन्छ। अघि मैले दिएको इक्जाम्पलमा भन्नुहोस् न, सपोज त्यही होइन, 1 किलो अथवा 10 किलो अफ राइस किन्न जानुभयो, अनि साउजीलाई सोध्नुभयो, साउजी होइन यो वर्ष कति छ भन्यो भने ओके 10,000 छ, 10,000 छ भन्नुहुन्छ साउजीले। अनि 2025मा होइन उहाँ आशिकजी र आइएमजीले भन्नुभएको जस्तो इन्फ्लेसन भयो अरे होइन, गभर्मेन्टले अब त्यो इन्फ्लेसनको रेट तोकिदियो 10% है, 10 वर्षपछिको इन्फ्लेसन रेट 10% तोकिदियो भने चाहिँ पसलमा गएर सोध्नुभयो भने साउजी कति छ राइसको भाउ भन्यो भने ए 10% बढ्यो नि सर भन्छ। 10% केमा बढ्छ त भने त्यो 10 वर्ष अगाडिको भ्यालुमा बढिरहन्छ 10%, राइट। त्यो पछिको 10 वर्षमा नि त्यही भन्छ अरे सपोज होइन, सपकिपरले चाहिँ ए सर इन्फ्लेसन त फेरि 10% डिटरमाइन गर्यो नि गभर्मेन्टले भनिदिन्छ है। हो, त्यो भनेको त्यो प्रिभियस इयरको ब्यालेन्समा चाहिँ 10% एड हुन्छ, बुझ्नुभयो? त्यसरी चाहिँ यो तपाईँको यो इन्फ्लेसन रेट पनि खास गरी कम्पाउन्डिङै हुने हो है। आजको भाउ 1000 छ भने अनि सेकेन्ड इयरमा 10% इन्फ्लेसन छ भने त्यो प्रडक्टको प्राइस चाहिँ 1100 हुने हो है। अनि थर्ड इयरमा त्यही सेम पसलेले त्यही सेम प्रडक्टमा फेरि गभर्मेन्टले 10% इन्फ्लेसन छ, 10%ले भाउ बढाएको छ भने यो इयर वानको भ्यालु लिँदैन, नो, पसलेहरूले त्यस्तो गर्दैन, व्यापारीहरूले त्यस्तो गर्दैन। उनीहरूले इयर टूको भ्यालुलाई चाहिँ बेस लिएर त्यो माथि फेरि 10% हाल्छ, अनि तेस्रो इयर त्यो प्रडक्टको भाउ चाहिँ 1210 हुन्छ। ओके, सो जति जति हेर्नु है प्रडक्टको भाउ बढिरहेछ है, सपोज ल यही इक्जाम्पलमा मेबी 1000ले ओके 1 किलो आलु आउँथ्यो अरे, 1 किलो पोट्याटो आउँथ्यो अरे। हेर्नु है अब प्रडक्ट सेम छ है, 1 किलो अफ पोट्याटो नै हो, every year 1 kilo of potato नै हो। इयर थ्री पुग्दा पुग्दा 1 किलो अफ पोट्याटोको प्राइस कति भयो त 1210 भयो, 1210 भयो।
भनेपछि यो हो प्रडक्टको पोइन्ट अफ भ्यूले हेर्ने हो भने यस प्रडक्टको भाउ बढिरहेछ, तर मनीको पोइन्ट अफ भ्यूले हेर्नु भने मनीको भ्यालु घटिरहेछ, मनीको पर्चेजिङ पावर घटिरहेछ, मनीको पर्चेजिङ क्यापेसिटी घटिरहेछ। हो, यही नै हो टाइम भ्यालु अफ मनी च्याप्टरको कन्सेप्ट यही हो। अब हामी यही कन्सेप्ट अराउन्ड रिभल्भ गर्नेछौँ है। Normally time value of money होइन, म तपाईँलाई एउटा जेनरल बेसिक आइडिया दिन्छु। Normally time value of money चाहिँ कुन कुन केसमा युज हुन्छ भने सपोज डिपोजिट होइन, इन्भेस्ट गर्ने डिसिजनहरूमा युज भइरहेको हुन्छ। अनि अर्को फाइनेन्सिङ होइन, तपाईँ अब ब्याङ्कमा गएर लोन लिनुहुन्छ अथवा बन्डहरू डिभेन्चरहरू पर्चेस गर्नुहुन्छ, बन्डहरू पर्चेस गर्नुहुन्छ भने हो त्यसमा है इन्भेस्टमेन्ट, ओके, डिपोजिट, अब फिक्स डिपोजिट गर्नु, अब तपाईँहरूसँग लमसम पैसा छ होइन, तपाईँहरूलाई चाहिँ अब डिपोजिट गर्नु पऱ्यो भने दुई तिनवटा ब्याङ्कको इन्ट्रेस्ट रेट हुन्छ होइन, त्यो ब्याङ्कको इन्ट्रेस्ट रेट हुन्छ, ब्याङ्कको कम्पाउन्डिङ गर्ने तरिका हुन्छ, तिनीहरूलाई चाहिँ कम्पेरिजन गर्नु पऱ्यो है। हो त्यो गर्नु पऱ्यो भने चाहिँ नर्मली टाइम भ्यालु अफ मनीको कन्सेप्ट युज गरिन्छ है, एउटा इन्भेस्टिङ अथवा डिपोजिट। अनि त्यही भएर अर्को चाहिँ फाइनेन्सिङ होइन, लोन लिनु पऱ्यो होइन, कुन ब्याङ्कबाट लिने, कुन मिडियमबाट लिने होइन, फाइनेन्स लिने कि बन्ड लिने कि डिभेन्चर लिने कि होइन, त्यसमा हुन्छ। अनि अर्को चाहिँ नर्मली गभर्मेन्टहरूले time value of money pension क्यालकुलेसनको लागि पनि युज गर्छन् है। पेन्सन जहाँ चाहिँ त्यो एन्युटी हुन्छ नि, पेन्सन क्यालकुलेसनहरूको लागि, ग्रेच्युटी क्यालकुलेसनहरूको लागि, त्यसको लागि पनि युज गर्छ आफ्नो इम्प्लोइहरूको लागि है, पेन्सनहरूको लागि। अनि भन्नुहोस् त अब आजको डेटमा अब तपाईँहरूले टाइम भ्यालु अफ मनीको बेसिक आइडिया चाहिँ थाहा पाउनु भएन, म तपाईँहरूलाई अझै एउटा थ्योरी पोर्सन गराउँछु होइन, त्यो पछि चाहिँ म क्वेसन सुरु गराउँछु है। भन्नुहोस् त अब मैले तपाईँहरूलाई होइन आजको डेटमा 1000 रुपिज अफर गरेँ अरे है, आजको डेटमा 1000 रुपिज अफर गरेँ, यो अफर नम्बर 1 है, यो अफर 1 हो। अनि अर्को अफर चाहिँ अफर नम्बर 2 चाहिँ तपाईँलाई वान इयरपछि 1000 रुपिज दिन्छु भने अब भन्नुहोस् त तपाईँ कुन अप्सन लिनुहुन्छ? अप्सन 1 लिनुहुन्छ कि अप्सन 2 लिनुहुन्छ? अप्सन 1 लिनुहुन्छ कि अप्सन 2 लिनुहुन्छ? कुन चाहिँ अफर लिनुहुन्छ भन्नुहोस् त? अप्सन 1 आइएमजीले ठिक भन्नुभयो, असिमजीले नै अप्सन 1। सबजना होइन सरको पैसा लिन एकदमै रेडी हुनुहुन्छ आज। एक्ज्याक्टली मनिषजीले नि ठिक भन्नुभयो, अप्सन 1 हो एक्ज्याक्टली। यो अब time value of money I think त्यो बेसिक कन्सेप्ट बुझिसक्नुभयो होइन। अब रिजन बिङ होइन, अब यो अब आज मैले होइन 1000 रुपिज लिएँ होइन, अनि ब्याङ्कमा गएर डिपोजिट गरिदिएँ, ओके। त ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ त्यति बेला एउटा चाहिँ डिपोजिट अपर्च्युनिटी भनौँ न है, आज गएर 1000 डिपोजिट गरिदिएँ, 1 इयरमा है 10%को इन्ट्रेस्टले फर 1 इयर मसँग रुपिस 1100 हुने भयो है। So better option, option number 1, okay, offer number 1। So यो एउटा भयो है, यो एउटा रिजन भयो भनौँ न, म त्यो आज लिएको पैसा चाहिँ कतै गएर डिपोजिट गर्नु सक्छु। अर्को चाहिँ पर्चेज। अब हेर्नुहोस् है, सुन जसरी बढिरहेछ, सुनको भाउ जसरी बढिरहेछ त्यो अभियसली अब इन फ्युचर पनि बढ्छ नै होला होइन। सो आज चाहिँ म गएर पर्चेस गरिहाल्छु कुनै प्रडक्ट, ओके, मेबी ओके, ल हुन त 1000को गोल्ड त आउँदैन, तर जे होस् कति लाल आउला होइन। सो म आज गएर 1000को गोल्ड किन्छु होइन, किनभने मलाई थाहा छ 1 इयरमा गोल्डको भाउ छोइन सक्नुहुन्छ। सो म आज गएर 1000 इन्भेस्ट गर्छु गोल्डमाथि इन्भेस्ट गर्छु होइन, गोल्ड पनि इन्भेस्टमेन्टै हो, गोल्डमाथि इन्भेस्ट गर्छु। अनि 1 इयरमा चाहिँ त्यही सेम गोल्डको प्राइस चाहिँ इनकेस 1300 1200 भयो भने म चाहिँ 1 इयर पछि आज 1000मा किनेको गोल्ड चाहिँ मेबी एक वर्षपछि 1300 भयो भने म त्यो 1300लाई चाहिँ 1300मा चाहिँ त्यो गोल्ड बेच्छु अनि अल्टिमेटली म 300को प्रफिट गर्छु, ओके, रुपिस 300 चाहिँ प्रफिट गर्छु होइन। In case after 1 year गोल्डको प्राइस 1300 छ भने है। एउटा डिपोजिटको कन्सेप्ट आयो, एउटा पर्चेज है। इन्फ्लेसनले गर्दा सिल्भर आउँछ, मलाई पनि त्यस्तो लाग्छ हो, सिल्भर चाहिँ आउँछ एक्ज्याक्टली हो, ठिक भन्नुभयो। अनि अर्को चाहिँ के भन्नुहोस् त, एउटा अर्को एउटा जस एक्सटर्नल फ्याक्टरले इन्फ्लुएन्स गर्ने ऊ पनि छ, रिजन पनि छ। एउटा त ल ठिक छ म आज गएर डिपोजिट गरिदिन्छु, मजाले ब्याज खाएर बस्छु अर्को म कुनै प्रडक्ट पर्चेस गर्छु होइन, जुन प्रडक्ट चाहिँ मलाई लाग्छ कि फ्युचरमा बढ्छ भनेर, सो आजै इन्भेस्ट गरेर राख्छु। मलाई ल्यान्ड हुन्छ, 1000मा ल्यान्ड किन्नुहोस् न, बरु कहाँ पाइरहेछ मलाई नै भन्नुहोस् है। है, अनि अर्को चाहिँ एउटा ऊ हुन्छ, तपाईँको रिस्क फ्याक्टर हुन्छ। अब रिस्क फ्याक्टर चाहिँ के हो भने पैसा म एक वर्षपछि लिन्छु भने होइन, हामी निकिन्छौँ एक्ज्याक्टली हो। अब रिस्क फ्याक्टर चाहिँ के इन्भल्भ छ भने अब सपोज मैले आज तपाईँलाई 1000 रुपिज अफर गरेँ, तपाईँले चाहिँ होइन म एक वर्षपछि लिन्छु सरसँग, मेबी एक वर्षपछि मलाई कलेजको फी तिर्नु छ, यो गर्नु छ, ऊ गर्नु छ भन्नुभयो, तर कोभिड जस्तै ठुलो एउटा महामारी फैलियो अरे होइन, कोभिड जस्तो महामारी फैलियो अर होइन बाहिर त अब वार चलिरहेछ नि त होइन, इनकेस अब इन्टरनेसनल्ली वार चलिरहेछ अर रिसेसन आयो अरे, ग्लोबल रिसेसन आयो, इकोनोमिक रिसेसन आयो, त्यस्तो आयो भने चाहिँ तपाईँको अब रिसेसनै भनिदिउँ है होइन, इकोनोमिक क्राइसिस आयो, रिसेसन आयो होइन, दुनियाँको अब त्यो हुन्छ नि, अब होल वर्ल्डकै इकोनोमी डाउन हो, मेबी अब मेजर कन्ट्रीहरू युएस, इन्डिया, युरोपको कन्ट्रीहरूको इकोनोमी नै डाउन भयो होइन, केही क्राइसिसले गर्दा। I think पास्टमा 2008-12तिर नि कता कता इकोनोमिक क्राइसिस आएको थियो, त्यसले गर्दा चाहिँ तपाईँको मनीको भ्यालु नै घट्यो अरे। एक वर्षपछि मनीको त्यो मैले आज 1000 अफर गरेँ, तपाईँले एक वर्षपछि लिने भन्नुभयो, तर एक वर्षभित्रमा कोभिड आयो, कोभिडको भेरिएन्ट आयो, वार भयो, के के भयो, इकोनोमी नै डामाडोल भयो भने त्यो 1000को भ्यालु नै छैन एक वर्षपछि। सो आजै लिनुहोस् है, सो आजै लिनुहोस्। हो, यो तिनवटा रिजनले चाहिँ हामीले के डिटरमाइन गर्छौँ भने पैसाको भ्यालु चाहिँ आज नै धेरै हुन्छ। ओके, अहिलेको इक्जाम्पलहरूमा पनि तपाईँले त्यही देख्नुभयो होइन, प्रडक्टको भाउ घट्यो, प्यारलली मनीको भ्यालु घट्यो, सरी प्रडक्टको भाउ बढ्यो, ओके, इन्फ्लेसनको कारणले इभेन्चुअली चाहिँ अब यो के भयो, like today trade war between India and due to tariff, exactly हो। आशिकजी I think up to date पनि बस्नुहुन्छ होइन इकोनोमिक फाइनेन्सियल न्युजमा। हो, युएसएले I think Trump, ओहो प्रकृतिजीले यहाँ कसरी टाइप गरिरहनु भएको छ? यहाँ एकचोटि यो होस्ट टुल्स मिलाइदिनु त, यहाँ प्रकृतिजीले यहाँ टाइप गरिरहनु भएको छ, म एकचोटि ए ओके, ए सरी सरी एनोटेट त्यो मैले अन राखेको रहेछु है, प्रकृतिजीले यहाँ टाइप गरिरहनु भएको।
भयो सर?
अँ भयो भयो, त्यो मैले त्यो एनोटेसन अन राखेको रहेछु, त्यो I think annotation of गर्ने बित्तिकै त्यो उहाँले च्याट र रिनेम देम सेल्फ मात्रै अन छ। हो, एनोटेट अनसेयर्ड कन्टेन्ट, ओ ओके ओके, उहाँले एनोटेट गर्नुभएको रहेछ। त्यस्तो नगरिदिनु होला है स्टुडेन्ट, एनोटेट अलाउड थियो होइन मिस्टेकली, तर यो माथि त्यसरी केरकार चाहिँ नगरिदिनु है। I think प्रकृतिजीलाई
सबैजना ज्ञानी भएर पढ्नु होला, नकोर्नुहोस् है स्क्रिन चाहिँ।
I think प्रकृतिजीलाई केही सोध्नु थियो होला है मेबी, सो उहाँले केही पोइन्ट आउट गर्न आँट्नु भएको थियो कि प्रकृतिजी इनकेस केही सोध्नु पऱ्यो भने यहाँ च्याट युज गर्नुहोस् न है, च्याटको प्लेटफर्म युज गर्नुहोस्। हो, आशिकजीले भन्नुभयो ठिक छ है, ब्याक टु आशिकजी है, उहाँले भन्नुभयो ठिक हो, ट्रम्प I think पावरमा आएदेखि ट्रम्पले चाहिँ ट्यारिफहरू इम्प्लिमेन्ट गरिरहेछ, इन्डियामा गरिरहेछ, चाइनामा गरिरहेछ, युरोपियन कन्ट्रीहरूमा गरिरहेछ, तर I think reverse पनि गरिरहेछन् है यो चाइना इन्डियाहरूले, यिनीहरूले काउन्टर ट्यारिफ पनि हानिरहेछन्। सो ट्रेड वार चलिरहेछ वर्ल्डमा हो। तर आशिकजीले भन्नुभयो रिजन ठिक हो है, एकदमै हो। हो, मैले अघि भनेको थिएँ नि यो रिस्क फ्याक्टर छ, एक्सटर्नल रिस्क फ्याक्टर हो त्यो। अब हो, अब इन नेपालमा बस्नु भएको छ, ए युएस र इन्डिया बिच झगडा भइरहेछ, यसले के नै इम्प्याक्ट पार्छ भने नि पार्छ, इकोनोमीलाई अभियसली इम्प्याक्ट पार्छ, किनभने इन्डिया र युएस जस्तो ठुलो देशको इकोनोमीमा केही ह्याम्पर भयो, केही डाउनफल आयो भने इभेन्चुअली त्यसले हरेक वर्ल्डमा नै, हरेक वर्ल्डको एभ्री कन्ट्रीमा नै इफेक्ट चाहिँ पार्छ। सो है त्यो चाहिँ हाम्रो पोइन्ट नम्बर 3ले कभर गर्छ है। आशिकजीले एकदमै ठिक पोइन्ट समात्नुभयो, एकदमै करेन्ट एक्जाम्पल दिनुभयो, त्यसको लागि thank you है। हो, यसरी चाहिँ पार्टिसिपेसन गर्नुहोस् है आशिकजी जस्तो। तपाईँहरू पार्टिसिपेट हुनु भएन भने इभेन्चुअली तपाईँहरूलाई नै बोर हुन थाल्छ होइन। म त बोर हुन्न, मलाई त पढाउन एकदम मजा आउँछ। सो अब हामी चाहिँ क्वेसन सुरु गर्छौँ है। अब मैले अघि तपाईँलाई त्यो कम्पाउन्डिङको एक्जाम्पल दिँदा चाहिँ I think तपाईँहरूले नोटिस गर्नुभयो भएन, तर कम्पाउन्डिङको एक्जाम्पल दिँदा दिँदै चाहिँ मैले तपाईँहरूलाई त्यो बेसिक फर्मुला कभर गरिसकेको छु। ओके, सो यो कम्पाउन्डिङको अघिको कन्सेप्ट हेर्नुभयो भने सपोज इयर टूको भ्यालु, इयर टूको भ्यालु भन्नुहोस् त, मैले कसरी डिटरमाइन गरेको थिएँ? 1000 थियो। ओके, 1000 थियो, मैले 1 plus I for 1 year गरेको थिएँ है। आईको भ्यालु कति थियो भन्नुहोस् त? यसरी डिटरमाइन भयो त, राइट? आईको भ्यालु 10% थियो फर 1 इयर है। अब यसलाई फर्मुलामा डिराइभ गर्नुहोस् त। फर्मुलामा कसरी डिराइभ गर्नुहुन्छ? फर्मुलामा यसरी डिराइभ गर्नुहोस्। इयर टूको value, okay, future value of year two equals present value, okay, 1000 rupees भनेको तपाईँको इयर वानको भ्यालु हो, प्रेजेन्ट भ्यालु हो। Okay, so future value of second year equals present value into 1 plus I to the power n। हो, यही हो तपाईँको फर्मुला, तपाईँहरूको फर्मुला यही हो नि त। भन्नुहोस् न खै, तपाईँहरूले यसमा युज गर्ने। एक्ज्याक्टली सुशान्तजीले भन्नुभयो ठिक हो, PV is equals to 1 plus I, I think त्यहाँ बिचमा आई छुट्यो, टु the power an हो है, यो टु the power an हो है, नम्बर अफ इयर्स भयो to the power n। Obviously yes, obviously right, future value of two हो। तपाईँहरूको अब यो च्याप्टरको बेसिक, यो बेसिक फर्मुला हो कि FPN is equals to PV 1 plus I to the power n है। मैले यो अघि नै तपाईँहरूलाई इक्जाम्पल दिँदा दिँदै नै बुझाइसकेँ। सो यो एकचोटि म फेरि लेखिदिन्छु है। तपाईँहरूको future value of n is equals to PV 1 plus I to the power n। So अब पिभी भनेको तपाईँको future value to the power n, यो त अब सिम्पल डिभिजन मल्टिप्लिकेसन हो होइन। सो यो दुइटा चाहिँ कभर भएको छ। एकचोटि अरू स्टुडेन्टहरू पनि रिप्लाई गर्नुहोस् त, किनभने यहाँ ओके फ्यु होइन, 2-3 स्टुडेन्ट आशिकजी, आइएमजी, सुशान्तजी, सुस्मिताजी अरू लक्ष्मीजी, I think सुस्मिताजी र लक्ष्मीजी बोल्नु भएको छैन, स्टार्टिङमा चाहिँ बोल्नु भएको थियो। अरू स्टुडेन्टहरूले एकचोटि भन्नुहोस् त, म एकदमै फास्ट फास्ट रन गरिरहेको छु कि यो पेस ठिक छ तपाईँहरूलाई? किनभने हो इन्टरेक्सन गर्ने स्टुडेन्टहरू होइन, आशिकजी, आइएमजी, मैले उहाँहरूलाई मात्रै एड्रेस गरिरहेको छु। असिमजीले ठिक छ भन्नुभयो, I think असिमजी पनि इन्टरेक्ट गर्नुहुन्छ होइन। मनिकजीले ठिक छ, अभियसली आशिकजी होइन, तपाईँलाई त ठिक छ। अरू नबोल्ने स्टुडेन्टहरूले नि एकचोटि भन्नु त, सुन्ने ठिकै भइरहेछ सर, बुझ्दैछु। सुशान्तजीले ठिक छ, ठिक छ, ठिक छ। प्रकृतिजीले ओके। अब हजुरहरूले ठिक छ भनिदिनु भयो है, अनि तपाईँहरूको नि फिडब्याक लिनु पऱ्यो नि त। इनकेस अब मैले कन्सेप्चुअल, अब यो त कन्सेप्ट क्लास हो, कन्सेप्ट क्लासै कुदाएँ भने त तपाईँहरूलाई अलिक गाह्रो हुन्छ। इनकेस म फास्ट गइरहेको छु भने चाहिँ यहाँ प्लिज भनिदिनु होला है, सर अलिक फास्ट भयो, अथवा यो अघिको कन्सेप्ट चाहिँ एकचोटि रिपिट गरिदिनु न सर भन्नु है।
निदाउँदै बस्नु भएको छ कि त्यो पनि चेक गर्नु पर्यो नि।
अँ एक्ज्याक्टली, फेरि यसो उठेर त्यहाँ ठिक छ टाइप गरेर फेरि नढल्नु होला है। अँ त्यस्तो चाहिँ नगर्नु है। म किनभने अब म क्वेसन सुरु गर्छु कि तपाईँहरूकै इक्जामहरूमा आएको क्वेसन सुरु गर्छु। सो म तपाईँहरूलाई एउटा पर्खिनु, एउटा क्वेसन सुरु गर्नु अगाडि चाहिँ म तपाईँहरूलाई एउटा कन्सेप्ट सिकाउँछु होइन, पर्पेचुइटीको। ओके, सो पर्पेचुइटी भने चाहिँ के हो होइन, पर्पेचुइटीको अब जेनरल मिनिङ भने चाहिँ पर्पेचुइटीको हेर्नु है, जेनरल त्यो डिक्सनेरी मिनिङ अथवा ऊ भन्यो नि होइन, इन्फिनिटी हो। ओके, इन्फिनिटी अथवा त्यही हुन्छ नि, continuous, for continuous period of time. Okay, यो तपाईँको जेनरल मिनिङ हो है। यो जेनरल मिनिङकै बेसिसमा चाहिँ एउटा फर्मुला डिराइभ भएको छ होइन। डिस्टर्ब हुन्छ सो च्याट गर्नुहोस् है। अँ एक्ज्याक्टली सर, डाइरेक्ट बोल्न पाउँदा अलि मजा आउँथ्यो होइन आशिकजी। हो, अभियसली मजा आउँछ, क्लास इन्टरेक्टिभ पनि हुन्छ, तर जति जति अब हेर्नुहोस् है, आज मेबी नम्बर अफ स्टुडेन्ट कम हुनुहुन्छ, तर इभेन्चुअली होइन 1 मन्थ अर 2 मन्थ पछि जब एक्जाम फर्म खुल्छ, एक्जाम नजिक आउँछ, यहाँ स्टुडेन्टहरूको पनि क्वान्टिटी बढ्न थाल्छ क्या होइन। अब 20-30, अब मैले आज च्याट अडियो अन गरिदिएँ, अब तपाईँहरूलाई बोल्ने बानी बस्छ अभियसली 15-20 डेजमा, आहा सरसँग बोल्न त कति रमाइलो हुँदो रहेछ भन्नुहुन्छ। अनि अब त्यो 15-20 डेजपछि स्टुडेन्ट बढ्यो, अनि मैले होइन अब 20-30 स्टुडेन्ट आउनु थाल्यो भने त यहाँ त इन्टरेक्सन भन्दा पनि अब डिस्टर्बेन्स, नोइज धेरै हुन्छ नि त होइन। सो तपाईँहरूलाई पछि गाह्रो हुन्छ कि। सो च्याटमै गर्नुहोस्, केही हुँदैन होइन। अब मैले आज अन गरेँ, अब 20 दिनपछि अफ गरेँ भने मसँग अब 20 दिनसम्म कुरा गरिरहनु भएको स्टुडेन्टहरूलाई गाह्रो हुन्छ क्या, उहाँलाई फेरि अलि हुन्छ नि, अब सुरुमा हाई प्रायोरिटीमा राख्नुभयो सरले, पछि लो प्रायोरिटीमा राख्नुभयो भने त्यस्तो नराम्रो फिलिङ आउँछ क्या। त्यही भएर त्यस्तो नहोस् भनेरै, अनि प्लस अब त्यो अब कोही कोही स्टुडेन्टहरू अलि नोइजी, अलि च्याटी हुन सक्नुहुन्छ होइन, अब आउट अफ टपिक क्वेसन सोधिदिने, अब मलाई पर्सनल क्वेसन सोधिदिने हो, त्यस्तो गर्ने टाइपको स्टुडेन्ट आउनु हो भने चाहिँ अलिक गाह्रो हुन्छ क्या। सो त्यही भएर नि अडियो अफ राखेको, बाँकी अब च्याटमा ऊ गर्नुहोस् न, केही हुँदैन है। I think बुझ्नुभयो होला। सो पर्पेच्युटीको कन्सेप्ट हो भने चाहिँ पर्पेच्युटीको मिनिङ हो कि general day like me exactly आशिकजी, म तपाईँदेखि नै डर लागिरहेछ यहाँ च्याटमा यति बोल्नुहुन्छ, मैले अडियो अन गरेँ भने त तपाईँले त हेर अरू बच्चाले त पढ्नै दिनुहुन्न है। सो पर्पेच्युटीको डिक्सनरी मिनिङ भनेको इन्फिनिटी हो, okay, for continuous period of time. So यो कन्सेप्टले चाहिँ के भन्छ भने, अब यो कन्सेप्टमा चाहिँ के भयो भने, ल सपोज एउटा प्र्याक्टिकल इक्जाम्पलै लिउँ होइन। फर इक्जाम्पल चाहिँ के भयो भने एउटा पर्टिकुलर मिस्टर एबिसीलाई चाहिँ होइन, उहाँको बच्चा फ्युचर सेक्योर गर्नको लागि चाहिँ उहाँलाई चाहिँ कन्टिन्युस एउटा बच्चाको नेममा हो क्या, बच्चाको नाममा कन्टिन्युस पैसा चाहिएको छ उहाँलाई, हो कि। सो आजको डेटमा चाहिँ उहाँसँग खल्तीमा मेबी 10,000, ओके, 1 लाख रुपिज छ, ओके। टुडे प्रेजेन्ट भ्यालुमा चाहिँ उहाँसँग रुपिज 1 लाख रुपिज छ, 1 लाख रुपिज छ। उहाँको एउटा बच्चा छ, बच्चाको एजुकेसन होइन, उहाँको डेली निड्स, अब एजुकेसनै भनौँ ल, अब मेजरली नेपालमा महँगो भनेको एजुकेसन हो, ओके। प्रेजेन्ट भ्यालुमा होइन मिस्टर एबिसीसँग चाहिँ खल्तीमा रुपिज 1 लाख छ। उहाँलाई चाहिँ आफ्नो बच्चाको फ्युचर सेक्योर गर्नु छ, एजुकेसन सेक्योर गर्नु छ। सो उहाँले चाहिँ ब्याङ्कमा गएर डिल गर्नुहुन्छ, okay. Mister ABC deals with bank. डिलमा चाहिँ के भन्नुहुन्छ भने, म चाहिँ आजको डेटमा चाहिँ अब म डिल पनि किन गरेको अथवा कन्ट्र्याक्ट किन गरेको त्यो पनि भनिदिन्छु है, त्यो रिजन भनिदिन्छु तपाईँलाई। डिल अथवा कन्ट्र्याक्ट किन, अग्रिमेन्ट एउटा हुन्छ नि दुईवटा पार्टी बिच, मिस्टर एबिसी र ब्याङ्क बिच अग्रिमेन्ट अथवा कन्ट्र्याक्ट नै किन हुनुपर्छ है यस्तो पर्पेच्युटीको केसमा चाहिँ। मिस्टर एबिसीले चाहिँ के डिल गर्नु भने, म हेर्नुहोस् है तपाईँहरूको ब्याङ्कमा आज 1 लाख रुपिस डिपोजिट गर्छु, मलाई चाहिँ तपाईँहरूले एनुअल्ली कति इन्ट्रेस्ट दिनुहुन्छ होइन, for infinite number of period होइन। अब ब्याङ्कले चाहिँ अब त्यति बेलाको करेन्ट इन्ट्रेस्ट रेट चाहिँ डिपोजिट इन्ट्रेस्ट रेट मेबी होइन 10%नै थियो होला। सो 10%को बेसिसमा चाहिँ ल ब्याङ्कले भन्यो म तपाईँलाई चाहिँ तपाईँको छोरीको एजुकेसनको लागि चाहिँ एनुअल्ली चाहिँ ओके म 10,000 दिन सक्छु भन्यो, ओके 10%को रेटले। अनि मिस्टर एबिसीले के भन्नुभयो, ल ठिक छ सर, अहिले पो अब राष्ट्र ब्याङ्कले त्यति डिटरमाइन गरिदिएछ, गभर्मेन्टले त्यति इन्ट्रेस्ट रेट डिटरमाइन गरिदिएछ, त्यही भएर तपाईँले 10,000 भन्नुभयो। तर इन केस फ्युचरमा यही डिपोजिट होइन, डिपोजिटको इन्ट्रेस्ट रेट पनि इन केस अब राष्ट्र ब्याङ्कले घटाइदियो अरे होइन, राष्ट्र ब्याङ्कले अब के के क्यालकुलेट गर्यो, मार्केट प्रिमियम डिस्काउन्ट के के क्यालकुलेट गरेर यो इन्ट्रेस्ट रेटलाई अब डिपोजिट इन्ट्रेस्ट रेटलाई नै ल 8% बनाउनु है सबै ब्याङ्कहरू भनिदियो भने त्यति बेला मलाई त घाटा भयो है, मलाई घाटा भयो, मेरो स्टुडेन्ट मेरो छोरीलाई घाटा भयो, मेरो छोरालाई घाटा भयो, उसको त होइन उसकै फ्युचरको लागि भनेर मैले यो डिपोजिट गरेको हो। सो मलाई चाहिँ के सेक्युरिटी दिनुहुन्छ भने नि अब ब्याङ्कले पनि यसो सोच्यो, खासै अब डिपोजिट नघट्ला जस्तो लाग्यो होला मेबी उसलाई। सो उसले त्यो केसमा चाहिँ एग्रिमेन्ट गर्यो कि ब्याङ्कले। एग्रिमेन्टले चाहिँ अब एग्रिमेन्ट कन्ट्र्याक्टहरू अब तपाईँहरूलाई नर्मल लाग्न सक्छ, तर यो पछि प्रोफेसनल लाइफमा जानुभयो भने कन्ट्र्याक्ट एग्रिमेन्ट रिटर्न जुन साइन गरेको डकुमेन्ट हुन्छ नि त्यसको धेरै पावर हुन्छ है। एउटा सिग्नेचरको बेसिसमा तपाईँहरूले ठुल्ठुलो अर्गनाइजेसनहरूलाई नै जे होस् कोर्टसम्म पुर्याउन सक्नुहुन्छ। सो ब्याङ्कसँग एबिसीले डिल नै गर्यो। ल ब्याङ्कले ल हुन्छ तपाईँलाई त्यस्तो इन्सेक्योर फिल भइरहेछ भने हामी कन्ट्र्याक्टले नै बाइन्ड हौँ, तपाईँ आजको डेटमा चाहिँ होइन हाम्रोमा डिपोजिट गर्नुहोस् 1 लाख, म तपाईँको छोरीको एजुकेसनलाई इन्फाइनाइट के अरे इन्फाइनाइट टाइम अर पर्पेचुअल टाइमसम्म चाहिँ 10%कै रेटमा इन्ट्रेस्ट दिइरहने छु भनेर एग्रिमेन्ट गर्यो, ओके भन्यो होइन। सो अब एग्रिड हो नि त, यो त कन्ट्र्याक्टमा साइन गरेको छ होइन। सो ब्याङ्कले पनि पछि गभर्मेन्टले अर एनआरबीले त्यो इन्ट्रेस्ट रेटमा केही फ्लक्चुएसन गर्यो भने ब्याङ्कले त्यो मिस्टर एबिसीलाई चाहिँ त्यति पैसा दिनै पर्ने हुन्छ, त्यही भएर चाहिँ एग्रिमेन्ट गर्छ है। अब यो I think नेपालमा यस्तो कन्सेप्ट मेबी छैन होला होइन, तर अब बाहिर वेस्टर्न वर्ल्डहरूमा चाहिँ, वेस्टर्न मार्केटहरूमा चाहिँ ब्याङ्कसँग एग्रिमेन्ट गर्ने, कन्ट्र्याक्ट गर्ने त्यस्तो जस्ट डिलिङ भइरहेको हुन्छ त्यस्तो चाहिँ होइन। अब ब्याङ्कले अब ब्याकग्राउन्डमा केही न केही आफूलाई सेक्योर गर्नको लागि केही न केही मेकानिजम त युज गरेर आउँछ, अभियसली ब्याङ्क पनि बिजनेसमा हो। सो तर ब्याङ्कले जे होस् आफ्नो क्लाइन्टलाई चाहिँ यसरी डिल गरे हुन्छ है। अब यो चाहिँ पर्पेचुइटीको कन्सेप्ट हो। अब यो यसको लागि चाहिँ हामी एउटा क्वेसन गर्छौँ है। अब यो पर्टिकुलर है यस्तो भयो, अनि तपाईँको अब आज डिपोजिट गर्यो है। अब यो यसको चाहिँ अब यसलाई चाहिँ पिएमटीले डिनोट गर्छौँ हामीले है। एभ्री इयरको इन्स्टलमेन्टलाई चाहिँ पिएमटीले डिनोट गर्छौँ। सो यो चाहिँ डिपोजिट गरेको एमाउन्ट अथवा प्रेजेन्ट भ्यालु भनौँ न, present value divided by I. I भनेको तपाईँको इन्ट्रेस्ट रेट भयो 10%। Okay, so rupees 1 lakh divided by 10%। Sorry, यो के अरे कन्सेप्ट उल्टो भयो, यो तपाईँको पिएमटी चाहिँ यता आउँछ, यो चाहिँ प्रेजेन्ट भ्यालु हो। मलाई इन्फाइनाइट नम्बर अफ इयर्सको लागि चाहिँ 10,000 चाहिएको थियो ओके आफ्नो बच्चाको लागि। सो आजको डेटमा चाहिँ मैले ब्याङ्कमा गएर कति डिपोजिट गर्नुपर्छ त? आजको डेटमा भन्नुहोस् त मैले गएर कति डिपोजिट गर्नुपर्ने हुन्छ आफ्नो उसको लागि, बच्चाको पढाइको लागि। यसलाई चाहिँ पिएमटीले डिनोट गर्छ। हामीले पिएमटी भनेको चाहिँ पेमेन्ट हो है, यो पिएमटी सर्ट फर्म हो, तर यसको फुल फर्म चाहिँ पेमेन्ट हो। भन्नुहोस् त आज गएर मैले कति डिपोजिट गर्नुपर्छ ब्याङ्कलाई? मसँग ठ्याक्कै 1 लाख थियो, मलाई एभ्री इयर चाहिँ 10,000 चाहिएको थियो आफ्नो बेबीको एजुकेसनको लागि होइन। ब्याङ्कसँग मैले गएर डिल गरेँ होइन, एभ्री इयर चाहिँ मलाई 10,000 चाहिन्छ। तपाईँको ब्याङ्कको इन्ट्रेस्ट रेट कति छ? 10%। मनिकजी I think 1 lakh हुन्छ, आशिकजीले ठिक भन्नुभयो हो। पिएमटी भने चाहिँ इक्वल इन्स्टलमेन्ट हो, इक्वल इन्स्टलमेन्ट अर पेमेन्ट, यसलाई चाहिँ पेमेन्टले डिनोट गर्छौँ। ओके, हामीले भनेपछि जति छ होइन उहाँसँग मिस्टर एबिसीसँग 1 लाख छ भने उहाँले ब्याङ्कलाई 1 लाखै दिनुपर्छ एभ्री इयर चाहिँ आफ्नो बच्चाको एजुकेसनको लागि 10,000 चाहिएको छ भने। ओके, यो त सिम्पल कन्सेप्ट हो। I think यो कन्सेप्टबाट एउटा पास्ट इयरमा सिम्पलै क्वेसन आएछ। सो यो पर्टिकुलर कन्सेप्ट हो, त्यो चाहिँ तपाईँको पर्पेचुइटी भनेको यो हो। ओके, यो perpetuity, present value of perpetuity is equals to payment divided by interest rate. मैले यो कभर गरेँ एउटा, अनि तपाईँको यो बेसिक फर्मुला कभर गरेको छु है। यही दुईटामा चाहिँ म तपाईँलाई अब एउटा क्वेसन गराउँछु, तपाईँहरूकै इक्जाममा आएको क्वेसन हो। ओके, सो यसलाई ध्यान दिएर पढ्नु होला। म पर्खिनु, यता क्वेसन ल्याइदिन्छु। पर्पेचुइटी हेर्नु है, सानो कन्सेप्ट हो, सो योबाट क्वेसन पनि सानै आएको छ। सानो कन्सेप्ट हो, त्यही भएर मैले कभर गरिदिइहालेको। ओके, सो अब यो क्वेसन पढ्नुहोस् त है। गिभन हामीसँग के के छ भन्नुहोस् त। अब रिता इस्ट्याब्लिस्ड अ स्कलरसिप है, रिताले चाहिँ एउटा स्कलरसिप स्किम निकालेर that promises to pay needy students rupees 1,80,000 per year for ever हो। यो पर्पेचुइटी रिलेटेडै क्वेसन हो भनेर कसरी ट्र्याक हुन्छ भने चाहिँ तपाईँको यो फर एभर होइन, for infinite period of time, for infinity, for continuous period of time हो, यस्तो भनेर नर्मली टेक्निकल वर्डहरू युज गरेर हुन्छ होइन। अनि यो हेर्ने बित्तिकै चाहिँ तपाईँलाई एउटा आइडिया हुन्छ, ए यो पर्पेचुअल रिलेटेडै क्वेसन हो होइन। पर्पेचुइटी भनेको मैले के भनेको थिएँ, डिक्सनेरी मिनिङ भनेको इन्फिनिटी हो। के पर्पेचुइटीको क्रस चेक गर्नुहोस्।
होइन? So Rita established scholarship scheme that promises to pay needy students ₹1,80,000 per year. हाम्रो पेमेन्ट अफ एभ्री इयर कति छ त? ₹1,80,000 per annum छ। How much should she deposit today? Present value सोधेको हो। टुडे भन्ने बित्तिकै अभियसली प्रेजेन्ट भ्यालु सोधे हो। ए, कति स्टुडेन्टले क्यालकुलेट पनि गरेको छ, गुड, thank you होइन त्यसको लागि होइन। How much should she deposit today to get this perpetual payment if the required interest rate is 12%? So भर्खर हामीले कभर गरे जस्तो होइन, PMT divided by I. Simple concept हो, राइट? क्वेसन पढ्दा पढ्दा पनि त्यो प्र्याक्टिकल सिनारीहरू दिमागमा आउँछ कि। ओके, यस, तपाईँहरू सबको एन्सर चाहिँ करेक्ट छ। ओके, सो अब यसलाई हो यसमै हालेर हेर्नु न है। रिता इस्टाब्लिस स्कलरसिप जुनले चाहिँ 1,80,000 per year forever दिनु छ, इन्ट्रेस्ट रेट 12% छ भने चाहिँ रिताजीले आज गएर कति डिपोजिट गर्नु पऱ्यो त? 15 लाख गर्नु पऱ्यो अभियसली है। 15 लाख डिपोजिट गरेर डिल गर्नु पऱ्यो हो कि कन्ट्याक्ट गर्नु पऱ्यो ब्याङ्कसँग चाहिँ, म आज 15 लाख दिन्छु आजको डेटमा, मसँग कन्ट्याक्ट गर्नुहोस् कि तपाईँले चाहिँ फर एभर होइन, for infinite number of time चाहिँ तपाईँको जति इन्ट्रेस्ट रेट छ आज 12% छ भने त्यसकै बेसिसमा चाहिँ 1,80,000 चाहिँ एउटा त्यो स्कलरसिप चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ निडी स्टुडेन्टको लागि भनेर डिल गर्यो। ब्याङ्कले ओके भन्यो अनि रिताजीसँग चाहिँ 15 लाख लियो ब्याङ्कले। यो गरेपछि चाहिँ रिताजीको अन्डरमा जो जो निडी स्टुडेन्ट थिए उनीहरूले एभ्री इयर चाहिँ 1,80,000को स्कलरसिपको स्किम पाए है। कति प्र्याक्टिकल छ त क्वेसनलाई प्र्याक्टिकल तरिकाले पढ्नुभयो भने प्र्याक्टिकल उसमै हुन्छ नि, तपाईँहरूलाई सल्युसन खोज्न धेरै टाइम लाग्दैन क्या। नर्मली कति स्टुडेन्टहरू चाहिँ अब क्वेसन पढ्नुहुन्छ रटाए जसरी पढ्नुहुन्छ कि, रटाए जसरी नपढ्नु क्या, क्वेसन पनि बिस्तारै पढ्नु, बुझ्ने गरी पढ्नुहोस् होइन, तपाईँलाई सल्युसन चाहिँ होस् चाँडै नै आउँछ है। भयो, I think यो फ्यु स्टुडेन्टहरूले एन्सर सल्युसन लेख्नु भएको छ, त्यसको लागि thank you. अरू स्टुडेन्टहरूले पनि लेख्नुहोस्, ब्याकग्राउन्डमा मेबी क्यालकुलेट गर्दै हुनुहुन्छ होला, ओके क्यालकुलेट गर्नुहोस्, आफै गर्नुहोस्। ओके, यो सिम्पल कन्सेप्ट थियो होइन पर्पेचुटीको। सो म नेक्स्ट क्वेसनमा जम्प गरिहाल्छु, नेक्स्ट क्वेसनमा जम्प गर्छु। I think 8:55 भइसक्यो। सो म यो क्वेसनको चाहिँ फर्स्ट पार्ट चाहिँ गरिदिन्छु, फर्स्ट पार्ट गरिदिन्छु। यो पनि अलिक ट्रिकी नै छ भनौँ, नत्र भ्याएन भने नत्र म भोलि यसलाई उ गर्छु, आज म डिस्क्राइब मात्रै गरिदिन्छु है। क्वेसन पढ्नुहोस् त।
ओके सर, उज्जवल सरलाई अलिक टाइम लाग्छ भन्नुभएको छ, हजुरले अलिक बेर गर्नुहुँदा नि हुन्छ होला सर। यो भ्याउनु होला 10 मिनट जति लाग्छ।
ए हुन्छ, होइन म यसको उहाँलाई ए 10 मिनट्स लाग्छ अरे उज्जवल सरलाई।
हजुर हजुर।
ए जोइन हुन, ए हुन्छ हुन्छ हुन्छ, म यो उ गरिदिन्छु नि त, सुरु गरिदिन्छु, पढाइदिन्छु स्टुडेन्टहरूलाई होइन, यो कन्सेप्ट बुझाइदिन्छु।
हजुर। ओके।
हुन त यहाँ म फर्मुलाहरू लेखिदिन्छु होइन, सल्युसन तपाईँहरूले क्यालकुलेट गर्नुहोस् होइन। यहाँ question, find the total present value of cash flow streams, क्वेसनले भनिदिएको छ। ओके, डाइरेक्ट प्रेजेन्ट भ्यालु भन्दैछ, प्रेजेन्ट भ्यालु what होइन of the cash flow streams given below expected to receive at the beginning of the year at 8%. है। अघि मैले तपाईँहरूलाई कम्पाउन्डिङको क्वेसन गराउँदा year 1, year 2, year 3 भनेको थिएँ नि होइन। इयर 1को भ्यालुलाई future value of first year, year 2को भ्यालुलाई future value of second year, year 3को भ्यालुलाई future value of third year भनेर पढाएको थिएँ नि। हो, यो त्यही दिएको हो होइन। टाइम लाइनमा हेरौँ न, यो टाइम लाइन, यो टाइम लाइनहरू बनाउने उ गर्ने यो तपाईँलाई क्लासमा कन्सेप्ट बुझाउनलाई मात्रै गरेको है। इक्जाममा गएर यसरी धर्का कोरेर इयर 1 इयर 2 त्यसरी नलेख्नु होला, सल्युसनमा नलेख्नु होला, साइडमा एक्स्ट्रा पेपर मागेर अर त्यो कपीको लास्टमा चाहिँ यसो पेन्सिलले रफ भनेर लेखेर मात्रै गर्नु होला होइन। त्यो सल्युसनमा यो होइन इयर 1 इयर 2 भनेर यसो डायग्राम बनाएर मैले जे गरिरहेको छु त्यो नगर्नु होला है, त्यसको मार्क्स आउँदैन, प्लस तपाईँहरूलाई त्यो सोधेको पनि होइन है, त्यसको त्यो झन् तपाईँको ऊ मात्रै हुन्छ। ल इयर 0 नै भनौँ, यो तपाईँको सल्युसनमा त्यो सोधेको होइन होइन, सो त्यो नगर्नु होला, त्यसको मार्क्स आउँदैन है रफ वर्किङको एक्जाममा।
इयर फाइभमा कति छ? 100 छ, 400 छ। भन्नुहोस् त, यो year one, year two, year three भनेको त्यो इयर वानमा जुन 100 रुपिस दिएको छ, यो इयर वानको फ्युचर भ्यालु हो। इयर वानमा आउनुपर्ने फ्युचर भ्यालु हो, होइन? मैले ल त प्रेजेन्ट भ्यालु भने ल आजको डिपोजिट एमाउन्ट भनौँ न। मैले आज एउटा एमाउन्ट डिपोजिट गरेँ, होइन? त्यसको चाहिँ अनि एक वर्षपछि फ्युचर भ्यालु कति हुन्छ अरे त? 100 हुन्छ अरे है। अनि अर्को एमाउन्टको चाहिँ फ्युचर भ्यालु सेकेन्ड इयरमा चाहिँ कति हुन्छ अरे? 400 हुन्छ अरे। मार्केट इन्ट्रेस्ट रेट दिएको छ 8%। हामीलाई प्रेजेन्ट भ्यालु सोधेको छ, राइट? अब एउटा अलि टेक्निकल पार्ट छ, म तपाईँलाई यो सल्युसन गराएरै भनिदिन्छु। हेर्नु है, अब टेक्निकल पार्ट चाहिँ के छ भने, ओके, प्रकृतिजीले सल्युसन पनि गरिसक्नुभयो। अब एकचोटि चेक गरौँ है त। उहाँले अब त्यो टेक्निकल पार्ट नोटिस गर्नुभयो कि भएन, तर I think म तपाईँहरूलाई यसको एउटा भनिदिन्छु है। अब प्रेजेन्ट भ्यालु सोधेको छ, होइन? हामीलाई के दिएको छ? Find the total present value of the cash flow streams है। अब म फ्युचर भ्यालुलाई क्यास फ्लो नै भनेर डिनोट गरिदिन्छु है। Cash flow 1, cash flow 2, cash flow 3, cash flow 4, cash flow 5। Okay, यो राइट, यो फ्युचर भ्यालु हो सबै, right? Cash flow 1, 2, 3, 4, 5, होइन? अब यसलाई प्रेजेन्ट भ्यालुमा निकाल्न अघि मैले जुन तपाईँलाई कम्पाउन्डिङहरूको उ गरेको थिएँ, दिनेशजीले 1351, प्रकृतिजीले 1251, आशिकजीले 1251, सल्युसन पनि गरिसक्नुभयो। त्यसको लागि thank you पनि है तपाईँहरूलाई, चाँडो चाँडो क्यालकुलेट गर्नु हुँदो रहेछ हो। अब हेर्नुहोस् है प्रकृतिजी, आशिकजी, हो, यसमा चाहिँ अब टेक्निकल पार्ट चाहिँ कुन हो?
दिनेशजीले पनि गर्नुभएको छ।
एक्ज्याक्टली, दिनेशजीले, प्रकृतिजीले, आशिकजीले गर्नुभएको छ। अब यसमा टेक्निकल पार्ट चाहिँ के हो भने नि, यो पर्टिकुलर वर्ड हो एउटा, यो जुन बिगिनिङ भन्ने छ नि है, यसले धेरै इम्प्याक्ट पार्छ है, यसले धेरै इम्प्याक्ट पार्छ, लगभग एन्सरमै इम्प्याक्ट पार्छ। किनभने के हुन्छ भने होइन, find the total present value of cash flow streams expected to be receive at the beginning of the year है। बिगिनिङ अफ the year भनेपछि यो इयर वानको जुन भ्यालु छ, यो जुन 100 होइन, यो पनि तपाईँले इयर वानको बिगिनिङमा पाउनुहुन्छ है। याद गर्नुहोस् है, इयर वानको बिगिनिङमा पाउनुहुन्छ। इयर वानको बिगिनिङमा पाउनुभयो भनेपछि यसमा इन्ट्रेस्ट लागेको होला र है? इयर वानको बिगिनिङमा पाइरहनु भएको छ है 100 रुपिज भनेपछि यसमा के इन्ट्रेस्ट लागेको छ होला र? लाग्दैन, मनिषजीले लाग्दैन भन्नुभएको छ, नो, दिनेशजीले नो भन्नुभएको छ है। बिगिनिङमा पाइरहनु भएको छ होइन, क्यास फ्लोहरू बिगिनिङमा पाइरहनु भएको छ। नर्मली इन्ट्रेस्ट जुन लाग्छ त्यो कहिले पाउनुहुन्छ? होल इयर डिपोजिट गरेको एमाउन्टमा इन्ट्रेस्ट लाग्छ कि तपाईँले अब आज डिपोजिट गर्नुभयो फेरि भोलि नै गएर निकाल्नुभयो त्यसमा इन्ट्रेस्ट लाग्छ? आज डिपोजिट गर्नुभएपछि तपाईँले मिनिमम पनि यो इन्ट्रेस्टहरू फेरि हेर्नु है, एनुअल दिया हुन्छ है, यो 8% 8% जति दिया हुन्छ नि, यो सबै पर एनम हुन्छ। क्वेसन यदि साइलेन्ट छ भने जहिले पनि पर एनम हुन्छ, एनुअल। ओके, दिनेशजीले नो, मनिषजीले लाग्दैन भन्नुभयो। अरू अरू स्टुडेन्टहरू बिगिनिङ अफ the year हो है, cash flow beginning of the year, beginning end of the year भने भए हो यसमा इन्ट्रेस्ट लाग्यो हुन्थ्यो, तर यो त बिगिनिङ हो। तपाईँले अब इयर वानमा गएर 100 रुपिस डिपोजिट गर्नुभयो है, अनि त्यो क्यास फ्लो जुन 100 रुपिस छ त्यो इयर वानको बिगिनिङमै पाउनुभयो भनेपछि त्यसमा इन्ट्रेस्ट लाग्यो होला र 100 रुपिसमा? फर्स्ट इयरको क्यास फ्लोमा इन्ट्रेस्ट लागेको छैन। ओके, किनभने यो फर्स्ट इयरको 100 रुपिस तपाईँको फर्स्ट इयरको बिगिनिङमै आएको छ है, बिगिनिङमै आएको छ यहाँ। सो यो 100 रुपिसमा त इन्ट्रेस्टै लागेको छैन। यदि यो सेम 100 रुपिस इयर वानको एन्डतिर है, यो पोइन्टतिर आएको भए यसमा हो अभियसली एक वर्षको इन्ट्रेस्ट लागेर आउँथ्यो है। यो पोइन्टमा यदि at the end of the year भनेको भए यो 100 रुपिसमा इन्ट्रेस्ट लागेको हुन्थ्यो, तर यो त इयर वानको बिगिनिङमै पाउँछ भन्नुभएको छ, सो यसमा इन्ट्रेस्ट लागेको हुँदैन। अब त्यही सेम कन्सेप्टले चाहिँ यो 400मा पनि त्यही हो, यो पनि इयर टूको बिगिनिङमै है।
इयर टूको बिगिनिङमा पाउनुहुन्छ, तर एटलिस्ट यो 400मा चाहिँ होइन, यो फोर जुन एमाउन्ट डिपोजिट गर्नुभएको छ, यो इयर टूको क्यास फ्लोमा चाहिँ एटलिस्ट इयर वानको इन्ट्रेस्ट चाहिँ लागेको हुन्छ। ओके, जुन यहाँ यो पोइन्टमा गएर डिपोजिट गर्नुभएको छ नि तपाईँले, जुन यो इयर जेरो हटाइदिउँ, यो पोइन्ट अफ टाइममा गएर जुन पैसा डिपोजिट गर्नुभएको छ नि होइन, जुन पैसा डिपोजिट गर्नुभएको छ त्यसमा होइन इयर वानमा इन्ट्रेस्ट लागेको छैन है, 100मा इन्ट्रेस्ट छैन। इयर टूको पनि बिगिनिङमा 400 पाइरहनु भएको छ, तर इयर टूको क्यास फ्लोमा एटलिस्ट यो इयर वानको त इन्ट्रेस्ट लागिरहेछ नि त है, एक वर्षको त इन्ट्रेस्ट कमाइरहेछ। यो इयर थ्रीको पनि सेम कन्सेप्ट, इयर थ्रीको बिगिनिङमा पाइरहनु भएको छ, सो इयर थ्रीको एमाउन्टको लागि एटलिस्ट 2 वर्षको इन्ट्रेस्ट त लागिरहेछ यसमा है। यो 400मा चाहिँ एटलिस्ट 2 वर्षको इन्ट्रेस्ट, यो इयरको इन्ट्रेस्ट र यो इयरको इन्ट्रेस्ट, 2 इयरको इन्ट्रेस्ट चाहिँ लागिरहेछ। ओके, सो हाम्रो यो जुन अघिको प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुको जुन फर्मुला थियो होइन, अब हामीले प्रेजेन्ट भ्यालु निकालिरहेछौँ, हामीलाई फ्युचर भ्यालुको क्यास फ्लोहरू दिइरहेछ। सो यो फर्मुलामा चाहिँ हल्का मोडिफिकेसन हुन्छ। ओके, सो के मोडिफिकेसन हुन्छ भने जुन हाम्रो क्यास फ्लो छ 1 प्लस I, अघि त यो वानको वानै हुन्थ्यो होइन, वानको वानै हुन्थ्यो, तर यो पर्टिकुलर केसमा चाहिँ एन माइनस वान लाग्छ है। बिगिनिङ भनेको केसमा यो एन्युटी ड्युको कन्सेप्ट हो होइन। एन्युटीहरू normally end of the year पाउने हो भने चाहिँ त्यसमा फुल इयरको इन्ट्रेस्ट लागेको हुन्छ। ओके, तर त्यो सेम एन्युटी चाहिँ at the beginning of the year पाएको छ भने अब त्यो इयरको त इन्ट्रेस्ट लागेको हुँदैन। सो इयर वानमा जुन क्यास फ्लो पाइरहनु भएको छ 100 रुपिस, त्यो इयर वानको बिगिनिङमा पाएकोले चाहिँ यसमा इन्ट्रेस्ट छैन। ओके, सो इन्ट्रेस्ट नभएको कारणले चाहिँ तपाईँको यो इयर टूको, ओके, एक वर्षको मात्र यो 400मा चाहिँ इयर टूको बिगिनिङमा पाएकोले यो फर्स्ट इयरको चाहिँ इन्ट्रेस्ट कमाइरहेछ। ओके, सो इयर टूको क्यास फ्लो भए पनि यसमा चाहिँ इन्ट्रेस्ट चाहिँ जम्मा 1 इयरको लागिरहेछ है। यो हो यसको कन्सेप्ट चाहिँ। अब हेर्नुहोस् है, एउटा
सर, अब कति टाइम लाग्छ होला?
ए होइन, मैले कन्सेप्ट भनिदिएँ, अब स्टुडेन्टहरूले आफै यो क्यालकुलेट गरेर गर्नुहोस् होइन। मलाई एकचोटि भनिदिनुहोस् त, I think 1 plus 8%, right? 8%। अब यो त जेरो हो होइन, anything to the power 0 is 1, so 1.08, 2 minus 1 1, कति छ? 400, right? 400, 400, 1 plus 1.08, 1.08 to the power 2, 400, 1.08 to the power 3 plus 500, 1.8 to the power 4. यो सल्भ गरिदिनुहोस् त। सर डाइरेक्टली जेरो गर्न मिल्दैन रे। ए यो पर्टिकुलर होइन, यो हो, म त्यही भनिरहेको थिएँ होइन। एक्जाममा यो केही नबनाउनु होइन, यो फिगर नबनाउनु, यो बुझ्नलाई मात्रै, बुझाउनलाई मात्रै बनाएको। यो अब गिभन त दिनु परिहाल्यो होइन तपाईँले, तर यो पर्टिकुलर स्टेप चाहिँ इग्नोर चाहिँ नगर्नु है। यो पर्टिकुलर किनभने हेर्नुहोस् है, त्यो नर्मली यस्तो प्र्याक्टिकल सब्जेक्ट, म्याथमेटिकल सब्जेक्टहरूमा चाहिँ स्टेप मार्किङ हुन्छ। ओके, अब तपाईँले अब यो फर्मुला लेखिदिनु भयो, अब डाइरेक्ट स्किप गरेर यहाँ भ्यालुहरू लेखेर यहाँ डाइरेक्ट एन्सर लेखिदिनु भयो भने त्यो मार्क्स अलिक कम दिन सक्छ। अब त्यो पेपर चेक गर्ने मान्छेको मुडमा डिपेन्ड छ है। सो यसरी देखाइदिनुहोस्, anything to the power 0 त वानै हो नि त, खास गरी त्यो जेरो पनि होइन है, यो anything to the power 0 भनेको वान हो, यो खास गरी 100 डिभाइडेड बाई 1 हुन्छ है। डाइरेक्ट जेरो लेख्न चाहिँ यो नलेख्नु, किनभने तपाईँलाई यो क्वेसनमा यो बिगिनिङ भनेर वर्ड नै त्यही भनेर हालिदिएको हो क्या। अब स्टुडेन्टले यो क्वेसन पढेछ कि छैन, क्वेसन बुझेछ कि छैन भनेरै चेक गरे नर्मली है। उसले जस्तै यो क्वेसनमा बिगिनिङ हालिदिएको छ भने यो पर्टिकुलर स्टुडेन्टलाई चाहिँ यो कन्सेप्ट आउँछ आउँदैन, उसले क्वेसन पढ्यो कि पढेन भनेर हेर्नलाई हो। सो एन माइनस वानले चाहिँ डिनोट गरिदिनु, n minus one, one minus one गरेर जेरो चाहिँ लेखिदिनु। स्टेप मार्किङ हुन्छ नि त तपाईँहरूको।
सो यो सल्भ गरिदिनुहोस् त। तपाईँको सल्युसन चाहिँ यो हो है। के 1351 1351 होला। प्रकृतिजीको एन्सर चेन्ज हो। Okay sir, 1351 exactly. यो पर्टिकुलर क्वेसनको सल्युसन चाहिँ 1351 हो, 1351.35 है, प्रेजेन्ट भ्यालु हो। अब यहाँ जुन अब यो हेर्नु है, सल्युसन यहाँ पनि कम्प्लिट भएको छैन है। अब तपाईँलाई सोधेको छ है, find the total PV of the cash flow streams given below expected to, होइन। अब यहाँ पुरै ल्याङ्ग्वेजमा लेख्नु है, the total present value होइन for the above given cash flow streams should be होइन 1351.35 होइन एट 8% रेट भनेर एन्सर लेखिदिनु होला है। ल्याङ्ग्वेजमा नर्मली ल्याङ्ग्वेजमा लेखेको पनि अलि जे होस् राम्रै मान्छ भनौँ न। अब कतिपय क्वेसन त ल्याङ्ग्वेजमै सोधिरहेको हुन्छ होइन, पछि पछि हामी फ्युचरमा च्याप्टर पढ्दै जाँदा गर्दै जाँदा त्यहाँ देख्नुहुन्छ ल्याङ्ग्वेजमै सोधे हुन्छ, ल्याङ्ग्वेजमै एन्सर गर्नुहोस् है। यो बिगिनिङ अथवा एन्युटी डीको कन्सेप्ट बुझ्नुभयो नि है?
हजुर, ओके सर, आजलाई यति नै गरौँ होला है सर।
हुन्छ, म पनि क्लास हो, अर्को सरको क्लास छ है यो पछि।
अर्को क्लास ढिलो भयो।
ल्याङ्ग्वेजमा लेख्न चाहिँ कम्पलसरी नै हो। ल्याङ्ग्वेजमा क्वेसन सोधेको छ भने ल्याङ्ग्वेजमै लेखिदिनुहोस् एन्सर है। त्यो ल्याङ्ग्वेजको नि अब थोरै
ल्याङ्ग्वेजमा लेख्नु भएपछि फुल मार्क्स आउँछ।
हो, फुल मार्क्स आउँछ।
छोड्नुभयो भने मार्क्स कम आउँछ है तपाईँहरूले।
एक्ज्याक्टली, स्टेप मार्किङ है, स्टेप मार्किङमा त्यो स्टेपमा ल्याङ्ग्वेज पनि पर्छ। जे क्वेसन सोधेको छ ठ्याक्कै त्यो ल्याङ्ग्वेजमा लेखिदिनुहोस्, अनि तपाईँको फुल मार्क्स आउँछ। नर्मली स्टुडेन्टहरूले कम्प्लेन गरेर आउँछ नि, सर यसमा त फुल मार्क्स आउनुपर्ने किन आएन भनेपछि हो यतिमा छोडिदिएर आउँछ क्या स्टुडेन्टहरूले, हो त्यही भएर फुल मार्क्स आउँदैन। अब त्यो पेपर चेक गर्ने मान्छेमा पनि डिपेन्ड गर्छ, अब कतिको स्ट्रिक्ट मान्छेले चेक गर्छ है। अब आजको लागि चाहिँ यति है। हाम्रो फर्स्ट क्लास अब कन्सेप्चुअल क्लास थियो। अब भोलि पनि अर्को कन्सेप्ट म पढाउँछु स्टार्टिङमा, त्यो पछि त्यो रिगार्डिङ क्वेसन गर्छु म। आजको लागि class over. Good night everyone. I hope तपाईँहरूले पहिलो क्लास इन्जोय गर्नुभयो, पहिलो सेसन इन्जोय गर्नुभयो है, बुझ्नुभयो। नबुझ्नु आजको क्लासमा के बुझ्नु भएको छैन भने भोलि मलाई सोद्धा हुन्छ है, आज के के बुझिनँ भनेर। हस्, thank you, good night, good night, good night everyone, bye bye.
Okay, good night sir, good night everybody. ल भोलिको क्लासमा भेटौँला है त sir, Everybody.
See you tomorrow. हस् हस्, Good night Sara.
Okay sir. Good night sir. Recording stop र मिटिङ इन्ड गरौँ है सर।
हस् हस्।
Okay sir.